साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन् तपाईसँग। तपाईले त्यसको नेतृत्व गरिराख्नु भएको छ र दुनियाँका अगाडि जुन ताण्डव नाच्दै हुनुहुन्छ, जुन गाली गलौजको, जुन जोकरीको, तपाईले जुन विदूषकको भूमिका खेल्दै हुनुहुन्छ, त्यो साइबर स्यालहरूको नेताका रूपमा तपाईले आफूलाई अगाडि बढाउनु भएको छ। त्योभन्दा तपाईसँग अर्को के शक्ति छ? दुनियाँ एकातिर छ, तपाईसँग अब के छ? संसद थियो तपाईसँग, एउटा प्रधानमन्त्रीसँग असाध्य ठुलो शक्ति, ब्रह्मास्त्र भनेको संसद हुन्छ, पार्टी हुन्छ, त्यसलाई तपाईले बिगार्नुभयो, त्यसलाई तपाईले भत्काउनुभयो, विघटन गर्नुभयो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई तपाईले बन्धक बनाएर आफ्नो व्यक्तिगत निजी सचिवालय जस्तो बनाएर राख्नु भएको छ। र अब तपाई निरीह भइसक्नुभयो कमरेड ओली, तपाईसँग अब साइबर सेना बाँकी छ। अर्को कुरा एउटा बाँकी छ तपाईसँग, त्यो बाँकी भनेको तपाईसँग सेटिङवाला मामिला, सेटिङवाला प्रपञ्च तपाईसँग बाँकी छ। तपाईलाई धेरै टुक्काहरू थाहा छ, तर एउटा बुझ्नु भएन तपाईले, स्यालहरूले रजाई गर्ने कुरा दन्त्य कथामा मात्रै हुन्छ कमरेड, वास्तविक दुनियाँमा स्यालले रजाई गर्दैन। सेटिङ, यदि सेटिङले काम गर्छ भने कमरेड जासुसी उपन्यासहरूमा मात्रै काम गर्छ, वास्तविक दुनियाँमा अब सेटिङले काम गर्दैन। त्यसो गर्दा यो कुरा दुनियाँका सामने ज्ञात होस्, भएको छोरो मारेर कमरेड ओलीले पूर्णिमाको व्रत जुन गर्दै हुनुहुन्छ, यो सम्भव छ कुनै हिसाबले? र जसरी उहाँले भनिराख्नु भएको छ दुई तिहाई, दुई तिहाई, दुई तिहाई, 7 ठाउँमा दुई तिहाई, 8वटा कारणमध्ये 7वटा कारण दुई तिहाई जसरी माग्दै हुनुहुन्छ, यसको अर्थ के हो भने कसैले चुनावको अपेक्षा गरेका छन् भने पनि हेरिराख्नु होला, कमरेड ओलीले दुई तिहाई आउने आफैलाई ग्यारेन्टी नगर्दासम्म, त्यो सारा प्रपञ्च नगर्दासम्म यो मुलुकमा उहाँले चुनाव हुन दिनुहुने छैन। यसर्थ चुनावको बहकाममा लागेर कसैले देखेका छन् भने यो गलत हुनेछ। त्योभन्दा ठुलो कुरा त संविधान च्यातेर, संविधान पानीमा भिजाएर आज जसरी यो चुनावको कुरा गरिँदैछ, यो हुनेवाला छैन। मैले फेरि पनि भन्छु, यो मास, यो जनसमूह अगाडि राखेर भन्छु, कमरेड तपाईका चलखेल, तपाईका षड्यन्त्र, तपाईका जाल झेल किमार्थ पुरा हुन दिइने छैन कमरेड, तपाईलाई पछाडि हटाइनेछ, तपाईलाई पराजित गरिनेछ। यो मुलुक दुईटा मात्रै विकल्प छ हामीसँग, या त यो सारा मुलुक पराजित हुनुपर्छ, या यो लोकतन्त्र पराजित हुनुपर्छ, या त हाम्रो वामपन्थको इतिहास पराजित हुनुपर्छ, या त कमरेड ओली पराजित हुनुपर्छ। हामीसँग अर्को विकल्प छैन। हामी कसको कित्तामा उभिने हो? वामपन्थको कित्तामा उभिने हो, लोकतन्त्रको कित्तामा उभिने हो कि आज हामी नेकपा, समस्त नेकपा आफ्नै अध्यक्षले चालेका कदमका विरुद्धमा, यस अर्थमा आफ्नै अध्यक्ष, आफ्नै पार्टीले बनाएको प्रधानमन्त्रीका विरुद्धमा हामी सडकमा खडा हुनु परेको छ। यो एक हिसाबले दुर्भाग्य हो, तर अर्को हिसाबले यो सौभाग्य हो, यो गौरवको कुरा हो कि इतिहासका कुडा कर्कट आफ्नै पार्टीभित्र छन् भने पनि ती कुडा कर्कटका विरुद्धमा यो पार्टीभित्रै लड्ने शक्ति छ, जबरजस्त शक्ति छ भनेर यो दुनियाँका सामने देखाउनु पनि हाम्रा लागि गौरवको कुरा हो, यो इज्जतको कुरा हो, यो प्रतिष्ठाको कुरा हो भन्ने मलाई लाग्छ। म यो कार्यक्रम मार्फत यहाँ उपस्थित र यहाँ उपस्थित हुनुभएका तपाईहरू सबै मार्फत सम्पूर्ण देशवासीहरूलाई यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ र यो घोषणा आज यहाँको उपस्थितिले, यो उपस्थितिलाई साक्षी राखेर म कमरेड ओलीलाई, कमरेड प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कमरेड तपाई गलत हुनुहुन्थ्यो, तपाई गलत हुनुहुन्छ, यो सारा मास आज साक्षी छ कमरेड, तपाई गलत हुनुहुन्थ्यो। सोच्नुहोस्, फिर्ता लिनुहोस्, समय छँदै फिर्ता हुनुहोस् कमरेड ओली।
पछाडि हट्नुहोस्।
63 63 63
यो एउटा संकल्प पनि हो, यो एउटा संकल्प पनि हो। यदि तपाईले टेर्नु भएन भने तपाईलाई इतिहासको कठघरामा उभ्याइनेछ कमरेड।
9864463
कमरेड ओली बिउजनुहोस्, फिर्ता हुनुहोस्।
63 63
हामी यो दुनियाँलाई भन्नुपर्छ, धेरैले हामीलाई भन्नु पनि भएको छ कि ओली कमरेड अचानक आउनु भएन,
63। 98644
अनेक घटना परिघटनाहरू भए। पछिल्लो एउटा ठुलो दुर्घटना योभन्दा अगाडि नै घटेको थियो।
कर्पोरेट होइन, एनटिसी।
त्यो घटना के थियो, त्यो दुर्घटना के थियो भने कमरेड ओली नवौं महाधिवेशनमा नेकपा एमालेको अध्यक्ष हुनुभयो, त्यसकै हैसियतमा उहाँ प्रधानमन्त्री हुनुभयो र त्यसकै हैसियतमा आज यो सारा ताण्डव नाच्दै हुनुहुन्छ।
केमा मेसेज गर्ने? म प्रभात हो, प्रभात।
त्यो एउटा दुर्घटना थियो। कमरेड ओली चुनिन पाउने अधिकारको प्रयोग गर्नु, उहाँलाई भोट दिनु, यसलाई मैले दुर्घटना भनेको होइन। दुर्घटना के भएको थियो भने नयाँ जमानाको पार्टी बनाउने, नयाँ युगको पार्टी बनाउने नीतिहरू एकातिर थिए, जुन नीतिहरूको विरुद्धमा कमरेड ओली खडा हुनुभएको थियो, उभिनु भएको थियो। त्यो महाधिवेशनले एकातिर नयाँ युगको, नयाँ जमानाको पार्टी बनाउने सिद्धान्तहरू, कार्यदिशाहरू, कार्यनीतिहरू पारित गर्यो, अर्कोतिर स्वयं कमरेड ओलीलाई अध्यक्ष निर्वाचित गर्यो। त्यो एउटा इतिहासको असाध्य डरलाग्दो राजनीतिक घटना थियो, जसका सिँढी चढेर उहाँ अगाडि जानुभयो। यो अन्तर्विरोध, नीतिले नेता नचिन्ने, नेताले नीति नचिन्ने, यो अन्तर्विरोध कहीँ न कहीँ दुर्घटना हुनै पर्ने थियो, हुन्थ्यो। त्यो हामीले बोकेर लिएर आएका थियौँ, त्यो हाम्रो दुर्भाग्य थियो। तत्कालका लागि भन्ने हो भने भारतले हामीमाथि लगाएको नाकाबन्दी, त्यसका विरुद्धमा सम्पूर्ण जनता अगाडि उभिएर निक्लेपछि त्यसको अगाडि खडा हुने एउटा मौका, त्यो अवसर कमरेड ओलीलाई प्राप्त भयो। त्यो अवसरले, त्यो परिस्थितिले उहाँलाई प्रदान गरेको त्यो अवसरले उहाँ धेरै धेरै उत्ताउलो हुँदै जानुभयो। उहाँले ठान्नुभयो कि यो सारा राष्ट्र मैले उठ भन्दा उठ्छ, बस भन्दा बढ्छ, बस्छ। उहाँमा त्यो भावना विकसित हुँदै हुँदै गयो। उहाँले क्रमशः जनता भुल्न थाल्नुभयो। अझ निर्वाचन पछाडि, एकता पछाडि पार्टी, दुईटा ठुला पार्टीहरू मिलेर एउटा पार्टी बनेपछि र यो पार्टीले शान्ति, स्थिरता, सुव्यवस्था दिन्छ भन्ने त्यो विश्वास भएपछि जनताले अपार भोटका साथ, त्यो आशाका साथ, विश्वासका साथ जुन पार्टीलाई जिताए, त्यस पछाडि कमरेड ओलीको स्वयं व्यक्तित्व चुलियो, स्वाभाविक थियो।
हजुर हजुर, डिभाइस अन गर्दैछु। एकछिन यार, एकछिन एकछिन। भयो भयो।
वास्तवमा एउटा हाम्रा लागि पनि यो गौरवको कुरा थियो कि कम्युनिस्ट पार्टीको हाम्रो नेता
खै अब को हो यो? घनश्याम भूषाल, घनश्याम भूषाल, घनश्याम भूषाल।
त्यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि देखिने गरी उदाउने कुरा हाम्रो लागि पनि त्यो असाध्य महत्त्वपूर्ण कुरा थियो। त्यो स्वयं ओली कमरेडले त्यसलाई पुँजीकृत गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। उहाँले के ठान्नुभयो भने यो सारा जनता जो जागेका छन्, उठेका छन्, कम्युनिस्ट पार्टीका पछाडि लागेका छन्, केवल उहाँका नामले, उहाँका कारणले मात्रै, उहाँका आदेशले मात्रै लागेका छन् भन्ने भावना उहाँमा विकसित हुँदै गयो र कमरेड ओली त्यहीँदेखि ओह्रालो लाग्दै जानुभयो। प्रधानमन्त्री चुनिएपछि मुलुकका अगाडि हामीसँग असाध्य धेरै त्यत्रा आशाहरू थिए, त्यत्रो विश्वास थियो, त्यत्रो सङ्कल्प थियो, जनताको असाध्य ठुलो विश्वास थियो। त्यसका प्रति जिम्मेवार बन्ने, त्यसका प्रति जवाबदेह बन्ने त्यो कुरा उहाँले गर्नु भएन। बरु उहाँले चुलिदो आफ्नो प्रशंसाको कारणले त्यो चुलीमा बसेर उहाँले विकासका, समृद्धिका त्यसको अवधारणालाई उहाँले बिगार्न थाल्नुभयो। जनताको देशभित्रको कुरा गर्नुहुन्छ भने मान्छे खान नभएर, लाउन नभएर, कृषिले मान्छेलाई बाँच्न नदिएर गाउँबाट सहर लखट्दै थियो, सहरमा उद्योग धन्दाहरू थिएनन् र ती हाम्रा छोराछोरीहरूलाई विदेश लखट्दै थियो। गएको 20, 22, 25 वर्षदेखि नेपाली अर्थ राजनीतिको प्रवृत्ति, मूल प्रवृत्ति यो थियो। जोसुकै समाजशास्त्रीले, जोसुकै राजनीति शास्त्रीले, जोसुकै राजनीतिज्ञले, जोसुकै अर्थशास्त्रीले हेर्न सक्ने कुरा थिए। उहाँ यसका प्रति चिन्तित रहनु भएन, यसका प्रति जवाफदेह रहनु भएन।
उहाँले यसका प्रति सरोकार पनि राख्नु भएन र क्रमशः उहाँले विकासको परिभाषा अवधारणालाई भुत्य बनाउनु भयो, केवल प्रहसनको विषय बनाउन थाल्नुभयो, जोक गर्न थाल्नुभयो। विपक्षी आफ्ना पार्टीका सांसदहरू, मन्त्रीहरू कसैलाई पनि उहाँले हुर्मत लिन थाल्नुभयो। आफ्नै पार्टीका आफू समानका अध्यक्ष, आफू समानका पूर्व प्रधानमन्त्रीहरू, आफै समानका पार्टी चलाएका मान्छेहरूका विरुद्धमा उहाँ निरन्तर हुर्मतको खेलमा लागिराख्नुभयो। र स्वाभाविक थियो उहाँले भन्ने जस्तो गरी विकास भएको छोरो मारेर कमरेड ओलीले पूर्णिमाको व्रत जुन गर्दै हुनुहुन्छ, यो सम्भव छ कुनै हिसाबले? र जसरी उहाँले भनिराख्नु भएको छ दुई तिहाई, दुई तिहाई, दुई तिहाई, 7 ठाउँमा दुई तिहाई, 8वटा कारणमध्ये 7वटा कारण दुई तिहाई जसरी माग्दै हुनुहुन्छ, यसको अर्थ के हो भने कसैले चुनावको अपेक्षा गरेका छन् भने पनि हेरिराख्नु होला, कमरेड ओलीले दुई तिहाई आउने आफैलाई ग्यारेन्टी नगर्दासम्म, त्यो सारा प्रपञ्च नगर्दासम्म यो मुलुकमा उहाँले चुनाव हुन दिनुहुने छैन। यसर्थ चुनावको बहकाममा लागेर कसैले देखेका छन् भने यो गलत हुनेछ। त्योभन्दा ठुलो कुरा त संविधान च्यातेर, संविधान पानीमा भिजाएर आज जसरी यो चुनावको कुरा गरिँदैछ यो हुनेवाला छैन। मैले फेरि पनि भन्छु, यो मास, यो जनसमूह अगाडि राखेर भन्छु, कमरेड तपाईका चलखेल, तपाईका षड्यन्त्र, तपाईका जाल झेल किमार्थ पुरा हुन दिइने छैन। कमरेड, तपाईलाई पछाडि हटाइनेछ, तपाईलाई पराजित गरिनेछ। यो मुलुक दुईटा मात्रै विकल्प छ हामीसँग, या त यो सारा मुलुक पराजित हुनुपर्छ, या यो लोकतन्त्र पराजित हुनुपर्छ, या त हाम्रो वामपन्थको इतिहास पराजित हुनुपर्छ, या त कमरेड ओली पराजित हुनुपर्छ। हामीसँग अर्को विकल्प छैन। हामी कसको कित्तामा उभिने हो? वामपन्थको कित्तामा उभिने हो, लोकतन्त्रको कित्तामा उभिने हो। विघटन गर्नका 8वटा कारण दिनुभएको छ र 7 ठाउँमा उहाँले किन यसलाई विघटन गरियो भन्दा दुई तिहाई ल्याउन, एक किन दुई तिहाई ल्याउन, दुई किन दुई तिहाई ल्याउन, तीन किन दुई तिहाई ल्याउन, सात किन, सातौं कारण के हो भन्दा दुई तिहाई ल्याउन। भएको छोरो मारेर कमरेड ओलीले पूर्णिमाको व्रत जुन गर्दै हुनुहुन्छ, यो सम्भव छ कुनै हिसाबले? र जसरी उहाँले भनिराख्नु भएको छ दुई तिहाई, दुई तिहाई, दुई तिहाई, 7 ठाउँमा दुई तिहाई, 8वटा कारणमध्ये 7वटा कारण दुई तिहाई जसरी माग्दै हुनुहुन्छ, यसको अर्थ के हो भने कसैले चुनावको अपेक्षा गरेका छन् भने पनि हेरिराख्नु होला, कमरेड ओलीले दुई तिहाई आउने आफैलाई ग्यारेन्टी नगर्दासम्म, त्यो सारा प्रपञ्च नगर्दासम्म यो मुलुकमा उहाँले चुनाव हुन दिनुहुने छैन। यसर्थ चुनावको बहकाममा लागेर कसैले देखेका छन् भने यो गलत हुनेछ। त्योभन्दा ठुलो कुरा त संविधान च्यातेर, संविधान पानीमा भिजाएर आज जसरी यो चुनावको कुरा गरिँदैछ यो हुनेवाला छैन। मैले फेरि पनि भन्छु, यो मास, यो जनसमूह अगाडि राखेर भन्छु, कमरेड तपाईका चलखेल, तपाईका षड्यन्त्र, तपाईका जाल झेल किमार्थ पुरा हुन दिइने छैन। कमरेड, तपाईलाई पछाडि हटाइनेछ, तपाईलाई पराजित गरिनेछ। यो मुलुक दुईटा मात्रै विकल्प छ हामीसँग, या त यो सारा मुलुक पराजित हुनुपर्छ, या यो लोकतन्त्र पराजित हुनुपर्छ, या त हाम्रो वामपन्थको इतिहास पराजित हुनुपर्छ, या त कमरेड ओली पराजित हुनुपर्छ। हामीसँग अर्को विकल्प छैन। हामी कसको कित्तामा उभिने हो? वामपन्थको कित्तामा उभिने हो, लोकतन्त्रको कित्तामा उभिने हो, त्यसर्थ संविधानको कित्तामा उभिने हो, अथवा संविधानको पुनर्स्थापनाको पक्षमा उभिने हो कि कमरेड ओलीको पक्षमा उभिने हो? आज मुलुकका सामु यो चुनौती खडा भएको छ र सारा जनता 70 वर्षको इतिहास।